माथि होला।
हो छैन।
माथिको छ
ऊ कालो पोती त्यो के होला?
नै हुनु पनि हो।
त्यो त घर आएको
यो त धेरै सजिलो हो त यहाँ आएर।
त्यो घर आएको बेला भन्नु।
आइगयो त आइगयो। कहाँ लग्ने भाइ?
माइतीले मजाबाट दुःख भुन्नु द्वारा लिन्छ सुनारे दबाई।
होइन यार, होइन होइन, अहिले त भने पारी गयो त। बाहिर त ले बाहिरवाला ड्रेस त विदेशी छ एकदम पुरा विदेशी। छैन, मैले देखेँ भने बोखर र यही किबी बाहेक अरू गर्दैन।
माथिको छ
हाँ?
अहिले त ल्याउने या त सफा गरेर भात सफा पो हुन्छ त। भोलि बच्चन फेरि।
पछि गोखन आइन्छ। त्यो पानी ल्याउँदा पनि पानी पनि त्यो ल्याउँ पानी बोक्नु आउँछ। बाटो अस्ति कहिले गया हुने गया नि। त्यो छोरी पनि बाँसुरी आयो आइएपछि त्यो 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 भयो त्यो तिम्रो पाखा वाल्नपट्टि दुध पनि थिएन, एक मुठो दुन्थ्यो बड्डा दुध चाहिँ झुटो सोप्नु र नुनियालो हुन्छ, ठेकुन हाल्नु र फाटि जान्छ, यो काम छैन।
पहिला त एकचोटि 30-32 हजारसम्म त बेच्या नि त मान्छे, 35-40। पोहोर देवीको यो मासु किमत मेरो गतिलो खन्दैन भए मल पाएन। ए लोचेर गाई कति दिन रहेछन् भन्दैन यो। ऊ पनि आम्दानी पनि देखिनँ मैले नि। हामीले 3 दिन टिपिन हजारी भयो दुईले। अब त यो माथि पनि छेकियो है। अब जो भयो भयो विस्तार गर्ने।
मान्छे भनेको त्यस्तो
आइगो त आइगो।
नै हुनु पनि हो।
त्यो त घर आएको
त्यो त धेरै सजिलो हो त यहाँबाट।
त्यो घर आएको बेला भन्नु पर्यो।
कहाँ लग्ने भाइ?
कुनै पनि त्यो बनाउने
के को लागि हो?
माइतीले
त्यो पानी खुल्ला आउँछ।
रोटी खानु रोटी छ।
यति बाटै खिचिने क्या नि।
उनीहरूको त त्यत्रो व्यवसाय हो, त्यो सबै खुस पर्यो। अहिले नयाँ भेराइटी ल्याइकन हुन्छ भने मैले नयाँ ल्याएको थिएँ। आज फोटो हिँड्दै बनाएको थिएँ है माटोले बाबु। बेली म त बिरामी भएको छु भने यो दुध खानु हुन्छ भयो नि
ज्या बहिनी ज्या ज्या केही
दे बस।
कता यो फोटो खिच्न काम छ क्या?
अरे आफ्नो आफ्नो काम भइगयो।
उम्री खानेले हेऱ्यो भने चाहिँ।
अलिक पानी ल्याइदिँदै जाँदा।